नेपाल चाहिँ एक प्रकारले अन्तर्राष्ट्रिय जासुसहरूको क्रीडास्थल जस्तो भएको छ।
पत्रकारकै साथीहरूले भन्नुभएको, मन्त्रीजीले पत्रकारसँग कुरा गर्नु पर्यो भने आजभोलि टेलिफोनबाट गर्नुहुन्न अरे, व्हाट्सएपमा हुनुहुन्छ भनेर सोध्नुहुन्छ अरे, किनकि मन्त्रीजी तर्सिराख्नु भएको छ मेरो टेलिफोन रेकर्ड भइरहेको छ।
सत्ताधारी दलका कार्यकर्तालाई अरिङ्गाल जस्तो एकदम अचुत, एकदम असभ्य शब्द, मलाई लाग्छ विपक्षी दलका साथीहरूले यति असभ्य शब्द कहाँबाट सिक्नुभयो? उहाँहरूले अरिङ्गाल भन्नुहुन्छ भने उहाँहरूलाई पनि सत्ताधारीहरूले बारुला भनिदिनु भयो भने अरिङ्गालको र बारुलाको लडाइँ पऱ्यो भने बारुलाको अस्तित्व समाप्त हुन्छ। त्यसो भएको हुनाले।
माननीय श्री नवराज सिलवाल।
सामान्य सभामुख महोदय, नेपाल विशेष सेवा विधेयक 2076 आएको छ। यो असाध्यै आवश्यक विधेयक थियो। म सरकारलाई धन्यवाद दिन चाहन्छु। यो राष्ट्रको सुरक्षासँग सम्बद्ध रहेको विधेयक हो। यो राष्ट्रिय सुरक्षासँग मात्र सम्बद्ध रहेको विषय छैन, यो राष्ट्रिय एकतासँग, सार्वभौम सत्तासँग, भौगोलिक अखण्डतासँग, स्वाधीनता र मुलुकको स्वाभिमानसँग गाँसिएको विधेयक हो। त्यही यो विधेयक माथि व्यापक रूपमा छलफल गर्नु बाँकी नै छ, छलफल गर्न सकिन्छ। तर अहिलेको वास्तवमा यथार्थता चाहिँ के हो भने अब हाम्रो नेपालको चाहिँ जुन जियोपोलिटिकल चाहिँ स्थिति छ त्यो अनुसार चाहिँ हामीले हाम्रो सुरक्षा संयन्त्रलाई प्रभावकारी बनाउनु पर्यो। हाम्रो इन्टेलिजेन्स मेकानिजमलाई वास्तवमा प्रभावकारी, व्यावसायिक र 21औँ शताब्दीको अनुकूल बनाउनु पर्ने अवस्था छ। त्यहाँदेखि त्यो अनुसारको चाहिँ त्यो संयन्त्र बनाउनको लागि, त्यो अर्गनाइजेसनलाई त्यसरी चाहिँ रिअर्गनाइज गर्नको लागि र त्यसलाई बिल्ड गरेर अगाडि जानको लागि यो विधेयकले चाहिँ महत्त्वपूर्ण रूपमा योगदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब यो संसारभरि नै एक प्रकारले चाहिँ मुलुकको, राष्ट्रको सुरक्षा र व्यक्तिको स्वतन्त्रताको हकको विषय जहिले पनि वास्तवमा एक आपसमा चाहिँ यो विवादास्पद, एक आपसमा विभिन्न प्रकारले चाहिँ विभिन्न प्रकारको तर्कहरूसहित चाहिँ यो एउटा सानो विवादको घेरामा सधैँ रहने गरेकै अवस्था हो। तर नागरिकको स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने ढङ्गले चाहिँ कानुन आउनु हुँदैन, त्यसमा कुनै विवाद भएन। तर मुलुकको स्वतन्त्रता, मुलुकको सुरक्षालाई सम्वर्धन गर्ने ढङ्गले कानुन बनाउने सवालमा चाहिँ फेरि हामीले अलिकति माथि उठेर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। किन नेपालको स्थिति भनेको नेपाल चाहिँ एक प्रकारले अन्तर्राष्ट्रिय जासुसहरूको क्रीडास्थल जस्तो भएको छ। हामी जुन प्रकारको चाहिँ हाम्रो चाहिँ इन्टरनल सिक्युरिटी मेकानिजम, हाम्रो बोर्डरको कुराहरू र अन्तर्राष्ट्रिय चासोको कुराहरू, नेपाल चाहिँ चाइना, भारत मात्र नभइकन अन्तर्राष्ट्रिय युरोप, अमेरिकालेदेखि लगायत संसारभरका मुलुकहरूको एउटा चासोको चाहिँ एउटा केन्द्रबिन्दु जस्तो नेपाल बनिरहेको अवस्था। त्यसले गर्दा विदेशी जासुसहरूको जुन खालको चाहिँ विशेष विदेशी सुरक्षा निकायहरूको जुन खालको चाहिँ यहाँ चाहिँ चलखेल भइरहेको छ, हाम्रो आन्तरिक सुरक्षामाथि, हाम्रो पोलिटिक्समाथि, हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो आर्थिक नीति र आर्थिक हाम्रा गतिविधिहरूमाथि जुन प्रकारको अङ्कुश लगाउने ढङ्गले विदेशी सुरक्षा निकायहरूको चलखेल छ, त्यसलाई रोक्नको लागि हामीले यो विधेयक मार्फत नै काउन्टर इन्टेलिजेन्स मेकानिजमको पनि विकास गरेर जानुपर्छ। हामीले हामीमाथि भएको थ्रेटलाई काउन्टर गर्न सक्ने ढङ्गले पनि, त्यो ढङ्गले पनि हाम्रो मेकानिजम बनाउने, हाम्रो सङ्गठन बनाउने ढङ्गले चाहिँ यो अर्गनाइजेसन बनाउने ढङ्गले यो चाहिँ विधेयक अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। र नेपालको जुन खालको जियोपोलिटिकल स्टेट अवस्था छ, यहाँ अब अहिले विभिन्न खालका चाहिँ कम्प्युटर मेकानिजमहरू, विभिन्न खालका टेक्नोलोजीहरू, आर्टिफिसियल इन्टेलिजेन्सहरूको प्रयोग गरिकन हाम्रो सुरक्षामाथि थ्रेट हुने खालका चाहिँ जुन खालको परिस्थितिहरू निर्माण भएको छ, त्यसलाई काउन्टर गर्ने गरिकन काउन्टर इन्टेलिजेन्स मेकानिजम पनि गरेर जानुपर्छ। र यसलाई फेरि यो अर्गनाइजेसनलाई अगाडि लिएर जाने सवालमा चाहिँ फेरि यसका सेवा शर्त र सुविधाहरूलाई चाहिँ व्यवस्थित गरेर जाने सवालमा अहिले अलिकति मान्यज्यूहरूले पनि उठाउनुभयो, त्यसमा त्यो खालका चाहिँ कुनै एउटा व्यक्ति, कुनै एउटा तबका, कुनै एउटा पदलाई चाहिँ सुरक्षा दिने अथवा उसलाई बढी चाहिँ बढी सुविधा दिने, सुरक्षा दिने ढङ्गले यसरी आएको छ भने त्यसलाई फेरि परिमार्जन गरेर जान सकिन्छ। एउटा चाहिँ यसमा फेरि परिमार्जन गरेर जाने, संशोधन गरेर जाने गुन्जाइस हामीसँग रहेको हुनाले यसलाई समृद्ध बनाएर गएर यो इन्टेलिजेन्स मेकानिजमलाई, इन्टेलिजेन्स अर्गनाइजेसनलाई नेपालको राष्ट्रिय हित, राष्ट्रिय सुरक्षाको सवालसँग गाँसेर हेर्नुपर्छ। यो संवेदनशील विषय हो र यसमा सबै मान्यज्यूहरूले चाहिँ वास्तवमा आफ्नो इनपुट दिइकन यसलाई समृद्ध बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद सर।
माननीय श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042 साल र त्यस पछाडिको केही संशोधनहरूले पनि समेट्न नसकेका थुप्रै विषयहरू नियमावलीबाट सञ्चालन भइरहेको अवस्थामा यो ऐनले सबै कुराहरूलाई समेटेर ल्याउने कुरा आफैमा आवश्यक थियो, औचित्यपूर्ण थियो। तर यो भनिरहँदाखेरि बदलिँदो परिस्थितिमा नेपालको हाम्रो इन्टेलिजेन्स डिपार्टमेन्टलाई हामी जसरी सञ्चालन गरिरहेका छौँ योभन्दा फरक ढङ्गले सञ्चालन गर्ने बारेमा हामीले किन नसोच्ने? हामीले छिमेकी देश भारतमा र र आइबीको व्यवस्था भएको जस्तै वा संयुक्त राज्य अमेरिकामा एफबिआई र सिआइएको व्यवस्था भएको जस्तै देशभित्रको लागि एउटा र देश बाहिरको लागि अर्को भिन्न त्यसको विशिष्ट क्षमता विकास गर्ने गरिकन त्यो खालको संरचना किन निर्माण नगर्ने? यो संरचना निर्माण गर्दै गर्दा यसले कालान्तरमा अघि हामीले जुन जुन खालका विषयहरूमा हाम्रो आफ्नो यो गुप्तचरी क्षेत्रको हाम्रो आफ्नो यो क्षमता विस्तार गर्नुपर्नेछ, विकास गर्नुपर्नेछ भनेर सोचिरहेका छौँ, त्यसमा यसले मद्दत पुर्याउन सक्छ र यसले कतिपय कुरा कानुनी प्रबन्धमा देखिने जटिलताहरूलाई पनि हल गर्न सक्छ। नेपाली नागरिकहरूका सन्दर्भमा एउटा खालको प्रबन्ध, एउटा खालको अभ्यास, विदेशी नागरिकहरूका सन्दर्भमा स्वाभाविक रूपमा यसको कार्यक्षेत्र पनि फरक हुन्छ, विशिष्ट हुन्छ। यसका बारेमा सरकारको धारणा के छ? यो विधेयकमा आर्थिक टिप्पणीमा यसले कुनै पनि आर्थिक व्यवहार नबढ्ने भनेर भनिएको छ। कार्यक्षेत्र चाहिँ विस्तार गरिएको छ, थुप्रै नयाँ कुराहरू थपिएको छ, तर यसले खासै व्यवहार बढ्दैन। सेवानिवृत्त हुँदै गर्दाखेरि त्यसमा आउने केही परिवर्तनले गर्दा हुने बचतले चलिहाल्छ भनेर भनिएको छ। विधेयकले जुन कार्यक्षेत्रहरू थपेको छ त्यसलाई हेर्दै गर्दाखेरि आर्थिक व्यवहार स्वतः बढ्ने देखिन्छ। विधेयकको प्रारम्भमा यसलाई यसरी किन प्रस्तुत गरियो? कर्मचारीको सम्बन्धमा धेरै कुराहरू छ, यसमा यो संशोधनमा को बेलामा समितिमा छलफल गरौँला। यसको मुख्य विषय भनेको दफा 10। दफा 10मा व्यक्ति, सङ्घ संस्था, सार्वजनिक सञ्चार माध्यम र को कुनै पनि व्यक्ति, सङ्घ संस्थाहरूलाई सार्वजनिक सञ्चार माध्यम वा श्रव्य दृश्य, विद्युतीय सङ्केत विवरण सबैलाई निगरानी गर्न, अनुगमन गर्न र इन्टरसेप्सन गर्न, अर्थात् हामीले चलन चल्तीमा भन्ने गरेको टेलिफोनलाई रेकर्ड गर्न, ट्याप गर्न पाउने गरिकन सबै व्यवस्था गरिएको छ। र यसका निम्ति मुख्य अनुसन्धान निर्देशकले मुख्य अनुसन्धान निर्देशकसँग स्वीकृति लिएर गर्न पाउने भन्ने जुन व्यवस्था गरिएको छ, यसमा सच्याउँदै गर्दाखेरि पनि यो मुख्य अनुसन्धान निर्देशकले यसका बारेमा आफूले त्यस्तो सूचना सङ्कलन गर्ने कुराको निर्णय गर्ने र आफ्नो घरमा राख्ने भनेर भनिएको छ। यसको चरम दुरुपयोग हुन्छ, यसको भयानक दुरुपयोग हुन्छ। अहिले त मैले सुन्छु कि एउटा मन्त्रीजीले अर्को मन्त्रीजीले, पत्रकारकै साथीहरूले भन्नुभएको, मन्त्रीजीले पत्रकारसँग कुरा गर्नु पर्यो भने आजभोलि टेलिफोनबाट गर्नुहुन्न अरे, वाट्सएपमा हुनुहुन्छ भनेर सोध्नुहुन्छ अरे, किनकि मन्त्रीजी तर्सिराख्नु भएको छ मेरो टेलिफोन रेकर्ड भइरहेको छ भनेर। अहिले यस्तो अवस्था छ भने यसलाई अदालतबाट स्वीकृति लिनु नपर्ने, पार्लियामेन्ट्री कुनै पनि ओभरसाइट एजेन्सीले हेर्न नपाउने गरिकन गर्दै गर्दा सरकार सञ्चालन गर्ने मानिसले यसको चरम दुरुपयोग, सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय पनि भोलि यो बन्ने कानुनबाट हामी कोही पनि बस्नेवाला छैनौँ। यस्तो कानुन यस्तो अवस्थामा यसलाई पारित गरेर यसरी लिएर नजाउँ कि संसदले हेर्नुपर्छ कि सर्वोच्च अदालतबाट यसको स्वीकृति लिने कुरालाई हामीले यसलाई बिगार्यौँ, भत्कायौँ र यो खालको अवस्थामा गयो भने यो नै हाम्रा निम्ति चाहिँ हामीले थुप्रै देशको देखेका छौँ, हामीले पहिला पनि संसदमा छलफल गरेका छौँ, यसको यति ठुलो दुरुपयोग हुनेवाला छ। यसका बारेमा समयमा सचेत रहौँ। धन्यवाद।
मान्य श्री महेश बस्नेत।
सम्माननीय सभामुख महोदय, सङ्घ प्रदेश स्थानीय तहको समन्वय र अन्तर्सम्बन्धसित सम्बन्धित विधेयक एकदम उचित समयमा हामी पारित गर्ने चरणमा पुगेका छौँ। 3 वर्षको संहिताको कार्यान्वयनको चरणमा हामीले हाम्रा व्यवहारिक अनुभवहरूबाट पनि धेरै कुरा सिकेका छौँ। विशेष गरेर प्रदेश तहमा देखिने संवैधानिक कानुनी समस्याहरू, स्रोत साधन र अधिकारका बाँडफाँडका सन्दर्भमा देखिने समस्याहरूलाई हल गर्नको निमित्त प्रधानमन्त्रीको नेतृत्वमा अन्तर्प्रदेशीय समन्वय परिषद निर्माणको जुन एउटा परिकल्पनाका साथ यो विधेयक आएको छ। त्यसैगरी प्रदेश तहमा देखिने कानुनी समस्याहरू र स्रोत साधन र अधिकारका बाँडफाँडका सन्दर्भमा देखिने समस्याहरूलाई हल गर्ने विषयमा प्रदेशलाई अधिकार दिने गरेर यो विधेयक आएको छ। र स्थानीय तहका बीचका अन्तर्सम्बन्धहरूका कारणले धेरै कामहरूलाई समस्या परिरहेको सन्दर्भमा जिल्ला समन्वय समितिलाई अनुगमन निरीक्षण गर्ने र अन्तर्सम्बन्धहरूलाई व्यवस्थित गर्ने कुरामा यो विधेयक अलि नबोलेको हो कि जस्तो अनुभूति भएको छ। यसलाई प्रदेश सरकारले आफू मातहतमा कानुन बनाउँदाखेरि यो पाटोमा अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने जिल्ला समन्वय समिति मार्फत निर्वाचन क्षेत्र समन्वय गर्ने र स्थानीय तहको समन्वय गर्ने हिसाबले प्रदेश र सङ्घका कार्यालयहरू नभएका जिल्लाहरूमा त्यसको समन्वय गर्ने र निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमलाई खर्च गर्नको लागि पनि यसलाई स्रोत साधन शक्ति बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यसमा अलिकति प्रदेश तहमा समन्वय गर्नुपर्छ सङ्घीय सरकारले भन्ने मलाई लाग्छ। यो कुराको व्यवस्थापन नहुँदा सङ्घीय सरकारले राखेको ठाउँको बजेटलाई खर्च गर्ने कुरामा स्थानीय तहले सामान्यभन्दा सामान्य उल्झनहरू निकालिदिने, कतिपय ठाउँमा सङ्घीय सरकारलाई प्रदेश सरकारलाई च्यालेन्ज गर्ने खालको पनि भूमिका देखिन्छ। जस्तो ठुल्ठुला स्मार्ट सिटी हामीलाई चाहिँदैन, रङ्गशाला हामीलाई चाहिँदैन, हामी राजधानी बनाउन दिँदैनौँ भन्ने तहका कतिपय स्थानीय तहहरूले निकै फुर्तीका साथ यस्ता कुराहरू गरेको देखिन्छ। यो कुरा उहाँहरू सङ्घीयताको मर्म र भावना नबुझेको भन्ने मलाई लाग्छ। कतिपय सन्दर्भमा नगरपालिकाले क्वारेन्टाइनमा भएका साथीहरूलाई फुलमाला लगाएर बिदा गरिदिनुहुन्छ। तनहुँमा देखियो 3 जनामा पछि कोरोनाको सङ्क्रमण देखियो, पछि त्यो समस्या कहाँ आएर उल्झिन्छ भन्दा प्रधानमन्त्री कहाँ आएर उल्झिने अथवा सङ्घीय सरकारमा आएर उल्झिने अथवा मन्त्री परिषदमा गएर उल्झिने। सडकमा पोल नसारेको कुरा होस्, हिलो भएको कुरा होस्, यो चाहिँ स्वयं प्रधानमन्त्रीमा गएर ठोकाउने, हरेक कुरा प्रधानमन्त्रीलाई मन्त्रीलाई ठोकाउने र सत्ताधारी दलका कार्यकर्तालाई अरिङ्गाल जस्तो एकदम अच्युत एकदम असभ्य शब्द मलाई लाग्छ विपक्षी दलका साथीहरूले यति असभ्य शब्द कहाँबाट सिक्नुभयो? उहाँहरूले अरिङ्गल भन्नुहुन्छ भने उहाँहरूलाई पनि सत्ताधारीहरूले बारुला भनिदिनु भयो भने अरिङ्गालको र बारुलाको लडाइँ पऱ्यो भने बारुलाको अस्तित्व समाप्त हुन्छ। त्यसो भएको हुनाले यस्ता असभ्य शब्दहरू प्रयोग किन भइरहेको छ भन्दा सङ्घीयताको मर्म नबुझेका कारणले स्थानीय तहले गर्ने र प्रदेशले गर्ने सामान्यभन्दा सामान्य कुराहरू पनि सङ्घीय सरकार, प्रधानमन्त्री र मन्त्रीले जोड्ने खालको जुन एउटा प्रवृत्ति आएको छ, यसको बिचको समन्वय र अन्तर सम्बन्धको यो अभावको कारणले यो कुरा आएको हो। सङ्घीयताको बारेमा निकै ठुलो वकालत गर्नुभएका पूर्व वक्ता मान्यज्यूहरूलाई, त्यो विषयको ज्ञान भएको दाबी गर्ने मान्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सङ्घीयताको मर्म बुझ्नुहोस्। क्वारेन्टाइनमादेखि लिएर सानोभन्दा सानो समस्या उठेका जो स्थानीय तहमा छलफल गर्नुपर्छ, तल भएका कतिपय अन्तर्विरोधहरू, द्वन्द्वहरू, आपराधिक घटनाहरूलाई जो स्थानीय तहसँग सम्बन्धित होला, प्रदेशसँग सम्बन्धित होला, यो सबै कुरा प्रधानमन्त्री, मन्त्री र सङ्घीय सरकारलाई उठाउनु भनेको उहाँहरूले सङ्घीयता नबुझेको र सङ्घीयता बुझेको ढोङ मात्र गरेको भन्ने कुरा म राख्न चाहन्छु।
सकौँ मान्यज्यू।
र यो विधेयकले वास्तवमा धेरै महत्त्वपूर्ण गरेर ल्याएको हुनाले यो पास गर्नुपर्छ भन्ने कुरा राख्दै आफ्नो भनाइ टुङ्गिन्छु। हस्त धन्यवाद।